भिङ्डी चौकी कब्जा गर्दाखेरि सबभन्दा पहिले म त्यहाँ सहभागी रहेँ।
सहभागी हुनुभएको थियो।
हजुर। अनि घरती गाउँ चौकी कब्जा गर्दाखेरि, रुकुमकोट चौकी कब्जा गर्दाखेरि, जाजरकोटको पाँचकाटिया चौकी कब्जा गर्दाखेरि, डोल्पा सदरमुकाम हान्दाखेरि,
हजुर हजुर
झिवा खोला कारबाही गर्दाखेरि, थाहा छ हजुरलाई झिवा खोला भन्ने, त्यो कारबाही गर्दाखेरि प्रत्यक्ष चाहिँ सेनामै थिएँ म त्यतिखेरसम्म।
हजुर हजुर हजुर। तपाईँ सहभागी हुनुहुन्थ्यो। ए
मेरो गीतहरूले जनतालाई विद्रोहको चेतना पैदा गरिदिने खालका त बने, सर्वहारा वर्गको जितको लागि सत्ता खोस्नुपर्छ भन्ने एउटा खालको त्यो भावना पैदा गरिदिने खालको गीत त बन्यो, तर हामी चाहिँ राज्यप्रति जिम्मेवार कसरी बन्ने भन्ने कुरा चाहिँ मेरो गीतले सायद सम्बोधन गर्न सकेन कि जस्तो लाग्यो।
हजुर।
जीवन गुजारा चलाउनुको लागि त हेर्नु विदेश पनि गइयो, विदेशी लाउरे पनि भइयो, विदेश पनि गएँ म कतारमा गएँ।
तपाईँ विदेश पनि जानुभयो? कहाँ जानुभयो? कति वर्ष बस्नुभयो?
4 महिनापछि म फर्केँ, म मेडिकल अनफिटको कारणले गर्दाखेरि।
4 महिना। के कारणले फर्किनु? ए मेडिकल अनफिट कारण।
यहाँ आएर म तपाईँहरू समक्ष म सेयर गरिराखेको छु। मैले जमिन बेचेर आएको छु त्यहाँ।
ए
मैले केही सिर्जनाहरू गर्नु पर्यो भनेर अलिकति जमिन बेचेर त्यो पैसा लिएर आएको अवस्था हो।
ए दाङ दाङ
यति भन्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ कि हामी जस्ता कलाकारहरूको कस्तो खालको हालत होला।
हजुर।
उसले चाहिँ स्वैच्छिक अवस्था के अरे अवकाशमा आउँदाखेरि
ए केही पैसा लिनुभयो?
केही पैसा आएको थियो, 6 लाख आएको थियो है।
ए कति आएको छ ठ्याक्कै भन्नुहोस्।
त्यही पैसा लिएर विदेश गएको, त्यहाँ पनि फसाइयो।
त्योबाट ए
अनि बाँकी रहेको पैसाले कुखुरा पालन पनि गरेँ मैले, पसल पनि राखेँ।
त्यो अहिले कायम छ?
हामी छैन, मतलब यो सानो पुँजी, ठुलो पुँजीले सानो पुँजीलाई चाहिँ विस्थापित गर्छ भन्ने पहिला पहिला अलिअलि सुन्नमा आउँथ्यो, हामीले भोग्या त थिएन, अहिले भोगियो।
त्यो पनि? ए त्यो तपाईँले भोग्नुभयो। ए
अहिले चाहिँ त्यो चाहिँ फर्मुला टिकाउन सकेन। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, एक दुई हर हुन सक्छ तर मुटु इस्पात बन्छ।
नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्द, हामी यति बेला सहारा खबरको कला समाजको लागि कार्यक्रममा छौँ। सहारा खबरको हरेक एपिसोड जो कला समाजको लागिमा आउने गर्दछ, कला समाजको लागि कार्यक्रममा हामीले विविध प्रगतिवादी साहित्यकार कलाकर्मीहरूसँग विभिन्न विषयमा, प्रगतिशील साहित्यको विषयमा हामी भलाकुसारी गर्ने गर्दछौँ। आजको एपिसोडमा हाम्रा एकजना वरिष्ठ अग्रज कलाकार हुनुहुन्छ जो लामो समयसम्म आन्दोलनका, जनताका दुःखका अनि क्रान्तिका गीत गाएर अझैसम्म पनि त्यो सङ्गीतबाट उहाँ टाढा हुन सक्नुभएको छैन। उनै वरिष्ठ सर्जक जो हामी यहाँहरूको बिचमा कला समाजको लागि कार्यक्रममा निम्तो दिइसकेका छौँ, उहाँसँग हामी यहाँहरूको बिचमा भेट गराउन चाहन्छौँ। स्वागत छ हाम्रा सर्जक मोहित श्रेष्ठज्यूलाई।
Thank you.
आरामै हुनुहुन्छ?
हजुर, आरामै।
जनवादी गीत सङ्गीतको यात्रामा लामो समयदेखि तपाईँले यात्रा गर्नुभएको छ होइन?
हजुर,
तपाईँका धेरै गीतहरू हामीले सुनिसकेका पनि छौँ। यसबारेमा हामी एकैछिन पछाडि आउनेछौँ। अनि अहिले के गर्दै हुनुहुन्छ? अहिले जीवन कसरी बितिरहेछ?
अहिले चाहिँ घरायसी काम, केही व्यवहारिक कामहरू गर्दै बितिरहेछ, त्यस्तै छ।
घरायसी काम गरिरहनु भएको छ। ए ठिक छ, यो अन्य बारेमा हामी पछाडि आउनेछौँ। आउनुहोस् आदरणीय दर्शक तथा श्रोतावृन्द, कमरेड मोहित श्रेष्ठज्यूसँग हामीले विभिन्न विषयमा कुराकानी गर्नेछौँ। उहाँको जन्मदेखि लिएर अहिलेसम्मका उतार चढावहरू र हिजो युद्धकालीन अवस्थामा उहाँले सिर्जना गरेका विविध गीत सङ्गीतहरू हामी उहाँकै मुखारबिन्दबाट सुन्नेछौँ र हिजो युद्धकालमा सिर्जना भएका ती गीतहरूको सान्दर्भिकता अहिलेको समकालीन समाजमा के कस्तो छ यो बारेमा पनि कुरा गर्नेछौँ। र कला समाजको लागि हाम्रो जुन कार्यक्रममा समाजको लागि सर्जकहरूले, प्रगतिवादी सर्जकहरूले, जनवादी सर्जकहरूले अहिलेको समयमा के गर्न आवश्यक छ, के गर्ने, कस्तो प्रकारको भूमिका निर्वाह गर्न आवश्यक छ, यो बारेमा पनि हामी जानकारी यहाँहरूको बिचमा हामी गराउनेछौँ। यति बेला भने मोहितजीलाई तपाईँको बाल्यकालको अवस्थादेखि हामी सुरु गरौँ। तपाईँको जन्म कति सालमा र कुन ठाउँमा भयो यो बारेमा भनिदिनुहोस्।
जन्म चाहिँ रोल्पा जिल्लामा जङकोट गाविस भनिन्थ्यो त्यति बेला।
हजुर
वडा नम्बर 8 नम्ली भन्ने ठाउँमा मेरो जन्म भयो।
हजुर, 37 सालमा।
2037 साल जेठमा मेरो जन्म भएको।
हजुर,
हाल चाहिँ म अहिले दाङमा बसिराखेको छु।
दाङमा हुनुहुन्छ।
हजुर।
ए, भनिसकेपछि हामीले पहिला तपाईँको बाल्यकालको कुरा गरौँ है। बाल्य अवस्थामा तपाईँको जीवन कस्तो प्रकारको इन्भाइरोमेन्टमा बित्यो?
मेरो साधारण खालको, मतलब
किसान परिवारमा।
किसान परिवारमा जन्मेको मान्छे, उसको जीवन कसरी बित्छ भन्ने कुरा हामी सबैलाई थाहा छ।
हजुर हजुर, सबैलाई थाहा छ होइन।
साधारण तरिकाले नै।
किसानको एउटा सन्तान, एउटा बच्चा भएर तपाईँको किसानको वातावरणमा तपाईँको बाल्यकाल बित्यो होइन।
हजुर हो।
तपाईँहरूको कति भाइहरू हुनुहुन्थ्यो?
हामी 3 भाइ, बहिनी 4 बहिनी।
कति बहिनीहरू? 4 बहिनी।
हजुर।
तपाईँ कुन भाइ?
म चाहिँ माइलो।
ए, माइलो भाइ होइन।
हजुर।
तपाईँको मोहित श्रेष्ठ उति बेलैदेखि मोहित श्रेष्ठ थियो कि पछाडि राख्नुभयो?
मेरो रियल नाम चाहिँ माधव श्रेष्ठ।
माधव श्रेष्ठ।
हजुर।
अच्छा, पछि मोहित श्रेष्ठ बनाउनु भयो है।
पछि मात्रै मोहित भयो। हजुर।
तपाईँको बाल्य अवस्थामा शिक्षा तपाईँले कतिसम्मको शिक्षा आर्जन गर्नु
मैले आफ्नै गाउँमा 5 क्लाससम्म पढेँ।
पढ्नुभयो?
त्यहाँबाट सदरमुकाम लिबाङमा गएर एसएलसी को इक्जाम दिइसकेपछि चाहिँ मेरो पढाइ छुट्यो।
लिवाङमा गएर पढाइ छुट्नुभयो होइन।
हजुर।
तपाईँको कति सालमा एसएलसी दिनुभयो?
54 सालमा।
54 सालमा।
हजुर
54 सालमा एसएलसी दिनुभयो होइन।
हजुर हजुर।
भनिसके पछाडि तपाईँको बाल्य अवस्थामा पढाइको सिलसिला पनि लगभग मध्यम प्रकारको रहेछ होइन।
मध्यम मध्यम मध्यम।
एसएलसीसम्म पढ्नुभयो होइन।
हजुर, मध्यम खालकै भयो।
एसएलसी 2054 सालमा दिँदा त्यति बेला नेपाल कम्युनिस्ट पार्टी माओवादी होइन,
हजुर हजुर
52 सालबाट उसले हतियार उठायो होइन।
हजुर हो।
त्यो प्रभाव तपाईँमा कतिको पर्यो 54 सालतिर?
54 सालमा त्योभन्दा अगाडिदेखि नै त्यसको प्रभाव थियो। जब बहुदल आउने जुन टाइम थियो, 46-47 सालदेखि नै सांस्कृतिक कार्यक्रमहरूमा हिँड्ने, मेरो दिदीहरूले पनि सांस्कृतिक कार्यक्रमहरूमा हिँड्ने, गाउने, बजाउने, नाच्ने गर्नुहुन्थ्यो।
हजुर।
त्यति बेलादेखि नै कला क्षेत्रमा अलिकति प्रभाव त्यसले पारे थियो।
तपाईँ 34 सालमा जन्मिनुभयो होइन?
हजुर, 37 साल। हजुर
37 सालमा जन्मिसके पछाडि पनि बहुदल आउने बेलामा 2046 सालको आन्दोलनमा चाहिँ तपाईँ सानै हुनुहुन्थ्यो, झन् तपाईँको 7-8 वर्षको हुनुहुन्थ्यो।
हजुर हजुर, सानै सानै 10, हो, 8-10 वर्ष।
त्यति बेला तपाईँको दिदीहरू यो प्रकारको प्रगतिशील गीतहरू, सङ्गीतमा क्रान्तिकारी गीत सङ्गीत तपाईँको दिदीहरूले गाउने गर्नुहुन्थ्यो, त्यसको प्रभाव तपाईँलाई पर्यो होइन।
हजुर हजुर हो। हजुर हो।
भनिसके पछाडि तपाईँलाई याद छ कति सालदेखि तपाईँ यो प्रकारको जनवादी सङ्गीत, प्रगतिशील साहित्य सुनेको अनुभव छ तपाईँलाई?
मलाई ठ्याक्कै चाहिँ सानैदेखि नै त्यो कार्यक्रमहरूमा हिँडे पनि मलाई नचाउनुहुन्थ्यो।
हजुर
गीतको त त्यति याद भएन मलाई, म नाच्ने गर्थेँ।
हजुर हजुर,
खास गरी मलाई यो सङ्गीतको याद आएको भनेकै 52 साल पछाडि नै।
52 साल पछाडि नै हो होइन याद आएको।
हजुर हजुर।
तपाईँलाई याद छ कि छैन सुरुमा तपाईँले कुन गीत सुन्नुभयो?
सबभन्दा सुरुमा गीत त धेरै साथीहरूले गाउनुहुन्थ्यो।
ठ्याक्कै एउटा के कुनै गीत याद छ तपाईँलाई?
मलाई ठ्याक्कै थाहा भएन, मतलब यो बिउजी उठ नेपाली हो भन्ने गीत, बगेको नदी सुकेको कहाँ छ र भन्ने गीतहरू सांस्कृतिक कार्यक्रममा गाउनुहुन्थ्यो साथीहरूले, मैले सुन्थेँ।
थाहा भएन होइन? ए ए ए त्यो गीत सुन्नुहुन्थ्यो। ए ए ए भनिसके पछाडि तपाईँको राजनीति एक हिसाबले बाल्यकाल अवस्थाबाटै तपाईँहरूको त्यो प्रकारको राजनीतिमय आन्दोलनमा होइन समयमा।
हजुर हो। अलिकति प्रभाव चाहिँ त्यतिखेरदेखि नै, अहिले जनमोर्चा भनिन्थ्यो त्यति बेला, जनमोर्चा कालदेखि नै टच चाहिँ भइराखियो। त्यसले प्रभाव पार्यो भन्ने लाग्छ पछिल्लो चरणमा।
ए तपाईँ ठ्याक्कै राजनीतिमा कति सालदेखि तपाईँको सङ्क्रमण भयो, राजनीतिमा आगमन कति सालदेखि भयो तपाईँले?
म एक्टिभ भएको त 54 सालदेखि नै हो।
54 सालदेखि। जब एसएलसी दिनुभयो?
जब मैले हजुर एसएलसी दिएँ, एसएलसी दिएको 3-4 महिना पछाडि म भूमिगत भएँ।
भूमिगत नै हुनुभयो।
हजुर हजुर
ए भनिसके पछाडि माओवादी पार्टीको त्यो जनयुद्धकालमा होइन
हजुर हो।
तपाईँ भूमिगत हुनुभयो, सांस्कृतिक मोर्चामा काम गर्नुभयो कि तपाईँले बन्दुकै बोक्नुभयो?
भूमिगत भएपछि म 2-3 महिनासम्म गाउँघरमै हिँडेँ, सिकेँ साथीभाइहरूसँग।
हजुर हजुर
3 महिना 4 महिनासम्म म एकजना सुनिल थापा भन्ने हुनुहुन्थ्यो सर, उहाँ अहिले शहीद हुनुभयो।
हजुर हजुर।
उहाँ सरसँग चाहिँ स्टाफको भूमिका खेलेँ, उहाँको बडीगार्ड जस्तै बनेर म काम गरेँ।
ए बडीगार्ड भएर।
त्यहाँदेखि लगत्तै, हजुर, त्यहाँदेखि लगत्तै म सेनामा काम गरेँ।
सुनिल थापा। ए सेनामा काम गर्नुभयो है, जनमुक्ति सेनामा काम गर्नुभयो।
सेनामा गएँ, हजुर हजुर, जनमुक्ति सेनामा।
सुनिल थापा, तपाईँले त्यो कुरा पनि कोट्याइसक्नुभयो। कति सालमा कहाँ उहाँ तपाईँको शहादत प्राप्त गर्नुभयो?
हजुर। उहाँले 60 सालभन्दा पछाडि नै हो, मलाई लाग्छ
जे होस् तपाईँको 61 62 63को आन्दोलनभन्दा अगाडि, थोरै अगाडि होइन?
62 थोरै अगाडि, थोरै अगाडि, हजुर, 61 62 त्यही समयमा पर्छ।
उहाँ कस्तो ऊबाट सरकार पक्षबाटै केही मुठभेडमा या कसरी उहाँको मृत्यु भयो?
सेल्टरमा बसेको बेलामा म त्यतिखेर त म उहाँहरूसँग थिएन, किन म कलाकारमा गइसकेको थिएँ।
ए थिएन, हुनु भएन।
त्यति बेलामा त्यस्तै सेनाको कार्यक्रम भएको बेलामा हेलिकप्टरबाट आक्रमण भयो अनि त्यहाँ शहादत भयो भन्ने मैले सुनेको थिएँ।
ए ए अच्छा अच्छा, ठिक छ।
हजुर
अनि तपाईँ 54 सालदेखि भूमिगत जीवन बिताउनु भयो होइन?
हजुर हो।
तपाईँलाई त्यो आन्दोलनमा लग्नको लागि कुनै व्यक्तिको कुनै श्रेय थियो कि थिएन?
त्यति बेला अलिकति समाजको लागि देशको लागि केही गर्नुपर्छ भन्ने नयाँ खालको एक खालको आवाज, एक खालको माहौल बनिराखेको अवस्थामा बनिरहेको बेलामा अलिअलि म पनि प्रभावित त भएँ।
हजुर हजुर।
त्यसलाई पनि
तपाईँलाई कुनै व्यक्ति विशेषको अलिक बढी हात छ कि छैन?
प्रत्यक्ष अब आन्दोलनमा सहभागी हुनुपर्छ, जाउँ अब लड्नुपर्छ भन्ने त साथीहरू हुनुहुन्छ, साथीहरूको प्रेरणा।
ए भनेपछि त्यो गाउँमै त्यो प्रकारको इन्भाइरोमेन्ट थियो। तपाईँ त रोल्पा रुकुम भनिसके पछाडि त एक हिसाबले त्यति बेलाको सशस्त्र सङ्घर्षको एकदमै उद्गम थलो होइन, उद्गम थलो थियो, ठिक छ।
हजुर हो, रोल्पा, हजुर एकदम हजुर
अनि तपाईँ सुरुमा बडीगार्ड भएर काम गर्नु, त्यसरी तपाईँ सेनामा जानु, सेनामा कति वर्षसम्म काम गर्नुभयो?
हजुर। सेनामा म 4 वर्ष।
4 वर्ष काम गर्नुभयो है।
हजुर।
ए सेनामा 4 वर्ष काम गर्दा तपाईँले कस्तोसम्म कहाँसम्मको जिम्मेवारी सम्हाल्नुभयो?
म त्यतिखेर नेपालभरि नै अधिराज्यमै एउटा फौजी संरचना चाहिँ
हजुर
एउटा मात्रै कम्पनी बनेको थियो त्यतिखेर।
हजुर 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 अँ
त्यो कम्पनीमा 3वटा प्लाटुन थियो, एउटा रोल्पाको 1 नम्बर प्लाटुन, 2 नम्बर रुकुमको, 3 नम्बर सल्यानको, सबभन्दा पुरानो कम्पनीमा, जसको कमान्डर पासाङ हुनुहुन्थ्यो।
अँ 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 सल्यानको अँ अँ कम्पनी अँ।
त्यो प्लाटुनमा म सदस्यमै रहेर काम गरेँ।
देशमा जम्मा 3वटा प्लाटुन थियो, तपाईँ एउटा प्लाटुनको चाहिँ सदस्य हुनुभयो भनिसके पछाडि एउटा उच्च पदमै हुनुहुँदैछ होइन?
हजुर, त्यो बेलामा हो, हजुर हजुर।
तपाईँ कुनै त्यस्तो मुठभेडमा परेको तपाईँलाई ऊ छ कि छैन, अनुभव छ कि छैन?
अब गइयो, लडियो धेरै ठाउँहरूमा।
जानु लड्नुभयो है, धेरै ठाउँमा लड्नुभयो, तपाईँ घाइते भएको त उ त छैन, घाइते चाहिँ हुनु भएन होइन?
हजुर हजुर। घाइते भएन म। हजुर
ठिक छ, यो बारेमा हामी पछाडि पनि आउँला।
हजुर।
र त्यस पछाडि तपाईँको प्रगतिवादी आन्दोलनमा तपाईँको कति सालदेखि तपाईँले सुरु गर्नुभयो सेना पछाडि?
सेना पछाडि तपाईँको 58 सालसम्म सेनामै रहियो।
हजुर
सेनाभित्र पनि एउटा सांस्कृतिक कार्यक्रमहरू हुन्थ्यो। सेनाकै कार्यक्रममा गाउने बेलामा मेरो चाहिँ गाउने कला रहेछ भनेर सायद पार्टीले जिम्मेवारी त्यो खालको दियो।
हजुर। ए अरूले देख्नुभयो? अँ अँ ए
त्यो बेलामा म 58 सालदेखि क्षेत्रको एउटा कलाकार थियो, प्रतिरोध सांस्कृतिक समूह भन्ने थियो, त्यसमा मलाई पठाइयो।
ए
त्यहाँदेखि नै अलिकति एक्टिभ भएँ म सांस्कृतिक फिल्डमा।
त्यसपछि तपाईँ सेनाको भूमिकाबाट सांस्कृतिक भूमिकामा जानुभयो होइन?
हजुर हो हो
ए भनेपछि 58 सालदेखि तपाईँले सांस्कृतिक यात्रा सुरु गर्नुभयो है।
हजुर हजुर हो
सायद तपाईँको बाल्यकालमा पनि तपाईँले त्यो प्रकारले अलिक नेतृत्वमा रहेर सांस्कृतिक मोर्चा सम्हालेको तपाईँले देखिएन। तपाईँले भनेअनुसार 58 सालदेखि तपाईँले सांस्कृतिक मोर्चामा राम्रो तरिकाले काम गर्नुभयो होइन?
हजुर हो हजुर हजुर हजुर
ठिक छ। भनिसके पछाडि त यो जब तपाईँको 10 वर्षीय तपाईँको जनयुद्ध है, सशस्त्र सङ्घर्ष होइन, त्यो युद्धमा मेन समय त तपाईँ त सेनामै भूमिका खेल्नु भएछ।
हजुर हजुर हो 58
58 साल 59 सालमा बल्ल छोड्नु भएछ।
हजुर हो
अनि त्यति बेला त लगभग लगभग तपाईँको होइन पछाडि त 61 62मा त तपाईँको शान्तिपूर्ण राजनीतिमै उ भयो होइन, त्यो प्रकारको एलायन्स भयो।
हजुर हजुर हो
मेन तपाईँको समयमा चाहिँ तपाईँ सैनिकको भूमिका खेल्नुभयो होइन?
हजुर हजुर।
तपाईँसँग यही बिचमा अलि भित्रसम्म जाउँ न, तपाईँको दाङको आक्रमणमा तपाईँको सहभागिता थियो?
दाङमा म 58 सालमा दाङको मतलब सेनासँगको कारबाही सबभन्दा पहिलो नेपाली सेनासँगको पहिलो लडाइँ भनौँ होइन।
ब्यारेकमा घोराइको पहिलो द्वन्द्व थियो।
त्यो बेलामा म यता 58 साल ठ्याक्कै त्योभन्दा अगाडि गीत रेकर्डिङको लागि हामी काठमाडौँ आएको थियौँ।
ए मान्छे तपाईँ त्योमा जानु।
हजुर, प्रतिरोध सांस्कृतिक परिवारले दुईवटा एल्बम निकाल्यो त्यतिखेर।
ए म्याग्दी आक्रमणमा तपाईँको थियो सहभागिता थियो?
म्याग्दीमा हामी कलाकारकै भूमिकासँग गयौँ।
ए त्यो कलाकार भूमिका हुनुहुन्थ्यो।
हजुर।
ए अब यही बिचमा हामीले युद्धको च्याप्टर छोडौँला पछाडि होइन, तपाईँलाई एउटा त्यस्तो तपाईँको डरलाग्दो घटना, तपाईँको युद्ध घटना केही छ?
अब लडाइँ भिडाइको बेलाको कुरा गर्दाखेरि त धेरै ठाउँमा के अरे प्रहरी चौकी कब्जा गर्दाखेरि सहभागी भइयो, प्रत्यक्ष लडियो पनि एसाल्ट ग्रुपमा पहिले।
कुन ठाउँमा चाहिँ?
यता प्युठानको यो के भन्छ झिमरुक, सरी
झिमरुक भिङ्री, अच्छा,
भिङ्री चौकी कब्जा गर्दाखेरि सबभन्दा पहिले म त्यहाँ सहभागी भएँ।
सहभागी हुनुभएको थियो।
हजुर। अनि घरती गाउँ चौकी कब्जा गर्दाखेरि, रुकुमकोट चौकी कब्जा गर्दाखेरि, जाजरकोटको पाँचकाटिया चौकी कब्जा गर्दाखेरि, डोल्पा सदरमुकाम हान्दाखेरि,
हजुर हजुर
झिवा खोला कारबाही गर्दाखेरि, थाहा छ हजुरलाई झिवा खोला भन्ने, त्यो कारबाही गर्दाखेरि प्रत्यक्ष चाहिँ सेनामै थिएँ म त्यतिखेरसम्म।
हजुर हजुर हजुर, तपाईँ सहभागी हुनुहुन्थ्यो। ए तपाईँलाई अलि बढी तपाईँको उत्साहित भएको त्यो अपरेसन र तपाईँको अलि बढी तपाईँको निरुत्साहित भएको, निराश भएको अपरेसन, दुईवटा अपरेसन भनिदिनु न।
त्यो बेलामा
अलि बढी तपाईँको उत्साहित भएको, उत्तेजित भएको अपरेसन कुन थियो?
एउटा अलिकति निरुत्साहित भएको जस्तो, अलिकति मतलब के हो के हो भन्ने जस्तो चाहिँ डोल्पाको सदरमुकाम कब्जा गर्दाखेरि त्यतिखेर
डोल्पाको भयो। के कारणले भयो तपाईँ निरुत्साहित?
पहिलो एक्सनमा जाने भनेर गइसकेपछि सदरमुकामको नजिक नजिक जाँदाखेरि त्यहाँ एक्सपोज भयो भन्ने भयो, प्लान एक्सपोज भयो भन्ने भयो।
हजुर हजुर, एक्सप्रेस भयो।
हामी फर्केर फेरि रुकुम आयौँ।
ए
रुकुम आए दोस्रो तयारी गरेर जाँदाखेरि त्यो बेलामा चाहिँ अब जितिन्छ कि जितिन्न कि होइन, पहिलो
ए भन्ने थियो। किनभने पहिलो ऊ भइसक्नु भएको थियो, तपाईँहरू फर्किनु भएको थियो होइन?
हजुर हजुर, त्यसले चाहिँ अलिकति मलाई त्यस्तो लाग्यो।
ए तपाईँलाई एकदम निराश थियो, तर अन्तिममा हात पार्नुभयो, जित्नुभयो होइन?
हजुर हो, हजुर, पूर्ण रूपमा त जित सफल भएन, तर त्यतिखेरसम्मको सबभन्दा ठुलो कारबाही भयो हुनाले
सक्नु भएन। यो ठ्याक्कै कति सालको अरे?
त्यो 58 59तिर, हजुर 58कै जस्तो लाग्छ मलाई।
58 59। त्यति बेला तपाईँ सेनामै हुनुहुन्छ होइन?
हजुर हजुर,
अनि सबभन्दा बढी उत्तेजित भएको, उत्साहित भएको अपरेसन कुन थियो?
त्यो त घरती गाउँ नै हो।
घरती गाउँ।
हजुर, रोल्पाकै, रोल्पा।
घरती गाउँ भनेको रोल्पाकै? रोल्पाकै।
हजुर,
त्यसमा कस्तो प्रकारले भएको थियो, के कारणले तपाईँ उत्तेजित हुनुभयो?
अब त्यो अलिकति आधार इलाका एउटा त्यो पनि भयो, अर्को चाहिँ अब त्यहाँको चौकीले अलि बढी दमन गर्ने बेलामा अब हाम्रो गाउँघरसम्म पनि पुग्ने, हाम्रो गाउँघरको नजिकको ऊ भए हुनाले त्यस्तो खालको इम्प्रेसन सायद पऱ्यो होला मलाई जस्तो लाग्छ।
तपाईँहरूको त तपाईँहरूकै आधार इलाका ठाउँमा थियो। हजुर। ए दमन गऱ्यो अनि त्यसलाई हजुर। ए ए होला, त्यो इमोसनले छोयो होइन?
त्यसले गर्दा त्यो कारणले होला।
त्यहाँको चौकीबाट व्यापक रूपमा तपाईँको दमन हुने अनि त्यसपछि त्यो विरुद्ध हामीले तपाईँको प्रतिशोध साध्नको लागि गर्दा पनि त्यो भावनात्मक पनि हुनसक्छ।
हजुर, दमन हुने, हजुर गर्नुपर्छ सायद त्यस्तो भयो होला जस्तो लाग्छ मलाई त्यो बेलामा।
ए ए भनेपछि त्यो तपाईँहरूले एकदमै ठुलो हौसलाको साथ तपाईँ कब्जा गर्नुभयो।
हजुर, कब्जा भएको।
ए कति हजारको सङ्ख्यामा या सयको सङ्ख्यामा तपाईँहरू हुनुहुन्थ्यो?
हामी त एकुरेट चाहिँ हामी यति भनेर त हामीलाई त्यति धेरै थाहा पनि हुन्न थियो।
थाहा भएन।
कमान्डका लेभलका साथीहरूसँग मात्रै, कमान्डरहरूलाई मात्रै थाहा हुन्थ्यो। थियौँ होला 500-600 जति।
ए 5-6 हजार। त चौकीमा कति सयको सङ्ख्यामा प्रहरी हुनुहुन्थ्यो?
हजुर, 100को हारा थिएनन्, 18-20 जना।
सयको हाराहारीमा पनि थिएनन्, 18-20 जना। ए ए ठिक छ।
हजुर, त्यस्तै थियो होला।
ल यो बारेमा हामीले धेरै रोचक तथ्यहरू पनि तपाईँबाट पाइयो होइन?
हजुर हजुर
जब तपाईँ क्रान्तिको लागि साहित्य लेख्नुपर्छ, गाउनुपर्छ होइन भन्ने पाठ तपाईँले तपाईँको वातावरणदेखि पाउनुभयो, त्यसपछि तपाईँको माओवादी आन्दोलनमा पनि 54 सालदेखि होलटाइमर भएर हिँड्नुभयो, भूमिगत भएर हिँड्नुभयो होइन?
हजुर हजुर हजुर
अब तपाईँको सिर्जनाहरूको बारेमा कुराकानी गरौँ न। तपाईँको एउटा सिर्जना म्याक्सिमम् मैले सुनेको बढीभन्दा बढी धेरै श्रोताहरूले सुनेको सिर्जना चाहिँ कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन भनेर होइन?
हजुर।
यो बाहेक अरू सिर्जनाहरू तपाईँहरूको?
सिर्जना गर्ने क्रममा त म सेनामै काम गर्ने बेलादेखि नै हो। त्यो बेलामा अब हजुर म लेख्ने गर्थेँ, मेरो गीत पनि सुनाएँ।
लेख्ने गर्नुहुन्थ्यो, गाउने गर्नुहुन्थ्यो?
त्यो बेलामा प्रत्यक्ष सेनाको जुन खालको भूमिका हुन्थ्यो जनमुक्ति सेनाको, त्योले बढी उत्साहित गराउने, कहिलेकाहीँ त्यसले अलिकति भावनात्मक हिसाबले अलिकति नैराश्यता पनि पैदा गर्ने, उनीहरूको त्यो सेनाको एक्टिभिटीले गर्दाखेरि त्यस्तो प्रभाव पर्ने भावनाले साहित्यमा पनि त्यो कुराहरू घुस्यो आउँथ्यो।
र घुस्यो। ए,
त्यो बेलादेखि नै
कसले भन्छ क्रान्ति यहाँ पुरा हुँदैन, हैन, सफल हुँदैन, हैन?
हजुर सफल हुँदैन। हजुर
यो गीत एकचोटि मोहित सरबाट, म तपाईँको मुखारबिन्दबाट सुनाउनु सर।
हजुर। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, एक दुई हर हुन सक्छ तर मुटु इस्पात बन्छ। धन्यवाद।
आहा, स्वर पनि एकदमै त्यही त, तपाईँले यो गाउँदा पनि होइन एकदमै।
यो त युद्धको झल्को। अहिले स्वर त लगभग छुटिसक्यो, 10-12 वर्ष भइसक्यो गाउन छोडेको स्वर।
तपाईँको यो बाहेक अरू कृतिहरू के के छन् तपाईँले भन्नुभयो?
मैले 60 सालमा, सरी 64 सालमा मैले एउटा साक्षी एल्बम प्रकाशन गरेँ, एउटा संस्मरण सङ्ग्रह प्रकाशन गरेँ मैले।
त्यहाँ 64 सालको साक्षी एल्बममा तपाईँको कति गीतहरू कलेक्सन थियो?
त्यो गीतमा 7-8 वटा गीत छ।
7-8 वटा थियो।
हजुर।
त्यसको एउटा गीत एउटा त्यो पनि सुनिहालौँ न सर।
त्यो कुन गीत सुनाऊ त्यसमा?
तपाईँले कुन चाहनुहुन्छ?
हरेर लाग्यो यो जीवन साथी बैरीको गोलीले, के गर्ने अब छुट्टी नै पर्छ पर्खन्न मृत्युले, पर्खन्न मृत्युले, पर्खन्न मृत्युले। यो एउटा अपेरा टाइपको गीत थियो यो।
आहा, है, अपेरा टाइम। ए, भनिसके पछाडि साक्षी एल्बममा तपाईँको 5-6वटा ऊ आयो।
हजुर हजुर।
त्यस पछाडि अरू फुटकर गीतहरू चाहिँ कति रेकर्ड भयो तपाईँको?
फुटकर गीतहरू त तपाईँको यो प्रतिरोध कलाकारहरूको एउटा समूह प्रतिरोध सांस्कृतिक परिवारको दुईवटा एल्बममा धेरै गीतहरूमा मेरो शब्द सङ्गीत त भएन, त्यहाँ समावेश भएन, धेरै गीतहरूमा गाएको छु त्योमा।
हजुर, तपाईँले गाउनुहुन्छ।
अनि अरू एल्बमहरू सामनाको चौथो भागमा हामीले इन्डिया गएर रेकर्ड गऱ्यौँ, त्योमा पनि गीत गाएको छु धेरै गीतहरू।
हजुर
एउटा पछाडि फेरि पश्चिम सामनाको छुट्टै पूर्वी सामना र पश्चिम सामना भन्ने थियो दुईवटा टिम, त्योमा पनि त्यतिखेर दुईवटा एल्बम बनाइयो, त्यसमा पनि गाएको छु मैले, धेरै गीतहरू गाएको छु।
हजुर हजुर, तपाईँ समावेश छ। ए, तपाईँले आफूलाई सङ्गीतकार भन्न रुचाउनुहुन्छ कि गायक भन्न रुचाउनुहुन्छ कि के भनेर रुचाउनुहुन्छ तपाईँले?
म दुईवटै कुरामा सिकारु हो, म यही हुँ भनेर मेरो इस्टाब्लिस भएको छैन। मलाई अब साथीहरूले, श्रोताहरू, दर्शकहरूले अब कसरी बुझ्नुहुन्छ, उहाँहरूले मलाई गायक भनेर बुझ्नुहुन्छ अलिक।
अलि बढी रुचि राख्ने विधा कुन हो? ए, गायक भन्नुहुन्छ, ठिक छ है।
हजुर हो।
यो समाजको लागि, कला समाजको लागि हामी कार्यक्रममा तपाईँसँग यसरी भलाकुसारी गर्दा तपाईँको जुन गीत छ त्यो गीतले समाज र हाम्रोको लागि, देशको लागि जुन कुराको तपाईँको आह्वान गरिरहेछ होइन, त्यसको प्रभावकारिता उति बेला कतिको थियो?
हजुर हजुर हजुर। एउटा निश्चित समयमा मात्रै हाम्रो कला र सङ्गीतले प्रभाव पारेको मैले बुझ्छु मेरो बुझाइमा।
हजुर हजुर हजुर
विशेष गरी म चाहिँ जनयुद्धकै बेलामा जन्मिएको कलाकार, युद्धकै कलाकार भए हुनाले मैले त्यो बेलामा युद्धकालीन परिवेशमा जस्तो खालको जनतामा एउटा भावना पैदा हुन्थ्यो, हामी स्वयं प्रत्यक्ष लड्ने लडाकुहरूको बिचमा जुन खालको भावना पैदा हुन्थ्यो त्यहीलाई नै केन्द्रित गरेर हामीले सङ्गीत सिर्जना गऱ्यौँ।
हजुर भाइ पहिला। हजुर
त्यसले चाहिँ त्यो बेलामा राम्रै प्रभाव जमायो जस्तो लाग्छ मलाई।
प्रभाव जमायो होइन?
त्यहीले नै मलाई अहिले मोहित भनेर चिनाएको छ।
ए, त्यही गीत होइन, कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन भनेर होइन?
हजुर, हुँदैन। हजुर,
तपाईँ मोहित यो सङ्गीत सिर्जना गर्न लागेपछि मोहित हुनुभयो कि त्यो सेनामा हुँदा पनि तपाईँ मोहित नै हुनुहुन्थ्यो?
त्यो सेनादेखि नै मेरो नाम मोहित।
मोहित थियो।
हजुर,
सेनाको मोहितलाई चिनेन, पछि यो गीतको मोहितलाई तपाईँले धेरैले चिने होइन?
कलाकारको चिन, कलाकारको मोहितलाई चिने। हजुर
अनि जब तपाईँको पार्टी शान्तिपूर्ण राजनीतिमा आयो होइन, 62-63 आन्दोलन पछाडि होइन, सबै सेनाहरू पनि सबै बिसाइए, हतियारहरू सबै थन्काइए होइन, त्यस पछाडि तपाईँको विसर्जन कसरी भयो?
हजुर हजुर। अब पछिल्लो चरणमा जस्तो शान्तिकाल आइसकेपछि मेरो गीतहरूले म आफैले पनि समीक्षा गर्छु, म आफैले लेखेको गीत, सङ्गीत बनाएको गाएको गीतको समीक्षा गर्दाखेरि पनि मेरो गीतहरूले जनतालाई विद्रोहको चेतना पैदा गरिदिने खालका त बने।
हजुर।
सर्वहारा वर्गको जितको लागि सत्ता खोज्नुपर्छ भन्ने एउटा खालको त्यो भावना पैदा गरिदिने खालको गीत त बन्यो।
हजुर।
तर हामी चाहिँ राज्यप्रति जिम्मेवार कसरी बन्ने भन्ने कुरा चाहिँ मेरो गीतले सायद सम्बोधन गर्न सकेन कि जस्तो लाग्छ मलाई अहिले समीक्षा गर्दाखेरि।
हजुर। हजुर।
पछिल्लो चरणमा आइसकेपछि, शान्तिकाल आइसकेपछि हाम्रा गीतहरू, युद्धकालीन गीतहरू सान्दर्भिक नहुनुको कारण पनि त्यो हो कि जस्तो लाग्छ मलाई। हाम्रा केही गीतहरूले खोज्ने मात्रै होइन, राज्यप्रति हामी पनि जिम्मेवार बन्नुपर्छ, हामीले पनि त्यो खालको भूमिका खेल्नुपर्छ भन्ने टाइपका गीत बनाएको भए सायद
भन्ने त्यो सान्दर्भिकता अलिक बढीसम्म रहन्थ्यो।
अहिलेसम्म म टिक्थेँ होला।
ए, तपाईँ यो झन्डै तपाईँको 62-63 आन्दोलन पछाडि त्यो आन्दोलनमा तपाईँको भूमिका के रह्यो?
हजुर हजुर। त्यो बेलामा त हामी सांस्कृतिक कार्यक्रममै थियौँ। हामी पश्चिमतिर, पश्चिम सामना भनेर नेपालको पश्चिमी भेगतिर हामीले कार्यक्रम गर्दै हिँडेका थियौँ।
कार्यक्रममै हुनुहुन्थ्यो?
त्यो बेलामा हामी जाजरकोटबाट सुर्खेत हुँदै सल्यानसम्म आइपुग्दाखेरि बल्ल यहाँ 62-63को आन्दोलन भयो, युद्ध विराम भयो भन्ने सुनियो।
ए, तपाईँको आन्दोलन भइसके पछाडि होइन, राजा हटे होइन, त्यस पछाडि गणतन्त्र आयो, तपाईँहरूको त्यति बेलाका सेनाहरू पनि सबै थन्किए होइन, हतियार सबै बुझाइयो।
हजुर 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 हो हो।
त्यो पिरियडमा तपाईँ के गर्दै हुनुहुन्थ्यो र तपाईँको धारणा के थियो त्यो विषयमा?
अब त्यो बेलामा हामीले जित्यौँ, हामी जित्यौँ भन्ने जस्तो त मलाई लागेको थिएन।
तपाईँ राजी हुनुहुन्थ्यो? लागेको थियो।
अब सम्झौतामा टुङ्ग्यो भन्ने करिब करिब म निष्कर्षमा पुगिसकेको थिएँ त्यो बेलामा।
तपाईँ निराश हुनुहुन्थ्यो कि उत्साहित हुनुहुन्थ्यो?
त्यो बेलामा अब एउटा माहौल हेर्दा, बाहिरी माहौल हेर्दाखेरि, बाहिरी परिवेश हेर्दाखेरि त एउटा सबै ठाउँ उत्साह छ, त म मात्रै कहाँबाट निराश हौँ। तर हामीले जुन सोचेर, हामीले जुन उद्देश्य लिएर हामीले लड्यौँ त्यो लगभग लगभग टुङ्ग्यो भन्ने पछि पछि निष्कर्षमा पुग्यो।
उद्देश्यले तपाईँहरूले लड्नुभयो, त्यो गर्दा तपाईँ निराश हुनुहुन्थ्यो?
निराशै त नभनौँ, अब हामी जस्तो।
होइन, किन निराश हुनुभयो? जस्तै तपाईँलाई के पनि लाग्यो भन्नुभयो भने, जस्तै तपाईँ आफैले भन्नुभयो अब त्यो भइसके पछाडि अब हाम्रो युद्ध टुङ्ग्यो भन्नुभयो र तपाईँले पनि के भन्नुभयो भने अगाडि यो हामीले हाम्रो जित त भएन पनि भन्नुभयो होइन।
हजुर हजुर।
त्यस्तो अवस्थामा त स्वाभाविक रूपमा जित नहुँदै त्यो हतियारहरू कन्टेनरमा राख्नु कुरा होइन, त्यो त एक हिसाबले निराश वातावरण होइन र त्यो भनेको
त्यो सायद हामीले बुझ्न सकेन होला, बुझ्न सकिने होला, किनकि 58 सालमा, हजुर यो यस्तो हो, 58 सालमा पार्टीको राष्ट्रिय सम्मेलनले नै के पारित गरेको रहेछ भन्दाखेरि, गरेको थियो भन्दाखेरि अन्तरिम सरकार, गोलमेज सम्मेलन, संविधान सभाको चुनाव, त्यति मात्रै माग गरेर त्यो गरेको थियो कि
त्यति बेला बुझ्न सक्नु भएन या तपाईँहरू भ्रममा रहनुभयो? हजुर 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 हजुर
यो अन्तरिम सरकार पनि बनाए, गोलमेज सम्मेलन भनेर अब वार्ताहरूमा पनि बसे, संविधान सभाको चुनाव पनि भयो।
हजुर
त्यहाँसम्म आउँदाखेरि त्यो पार्टीको चाहिँ जुन कार्यदिशा थियो त्यो चाहिँ बिस्तारै सफल भएको देखिन्छ।
हजुर
मेरो हकमा मैले पार्टी सर्वहारा वर्गको एउटा पार्टी, त्योभित्र हुने एउटा सांस्कृतिक आचरण व्यवहार को विषयले नै मलाई ऊ गरेको अलिकति निराश तुल्याएको।
हजुर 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 निराश गरायो है।
हजुर हो।
त्यस पछाडि तपाईँ जब त्यति बेला सेना समायोजन हुँदा त तपाईँ सायद सेनामा हुनुहुन्थेन होला होइन?
हजुर।
त्यस पछाडि जब माओवादी तपाईँको चुनावमा, पहिलो चुनावमा ऊ सत्तामा गयो होइन, त्यति बेला उसलाई माओवादीलाई सत्तामा पुर्याउनको लागि तपाईँको भूमिका कस्तो रह्यो तपाईँहरूको चुनावी माहौलमा?
चुनावी माहौलमा त अब सांस्कृतिक कर्मीले के भूमिका खेल्छ भन्ने कुरा त हामी सबैले थाहा भएको कुरा हो।
तपाईँ खटिनुभयो, मोर्चाबाट काम गर्नुभयो।
हामी सांस्कृतिक कार्यक्रम
त अहिले तपाईँ जुन अहिले माओवादी त तपाईँ नेकपामा गएर मिसिएको पनि छ होइन, दुईवटा नेकपा भए, नेकपा नेपाल एकता केन्द्र होइन, तपाईँको माओवादी केन्द्र र तपाईँको एमाले मिलिसके पछाडि र अहिले तपाईँको त्यो पार्टीमा तपाईँको भूमिका छ कि छैन?
हजुर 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 हजुर।
तपाईँ सक्रिय हुनुहुन्छ कि हुनुहुन्न?
यो विषयमा त म यो 62-63 को आन्दोलनको पछाडि लगभग लगभग 64-65 देखि हजुर त्योदेखि मैले लगभग लगभग कटिसकेको थिएँ।
हजुर। चुनाव पछाडि हो, यही विषय जोड्न खोजेको मैले चाहिँ होइन।
हजुर हजुर
जस्तै तपाईँको पहिलो चुनावमा चाहिँ तपाईँ उ गर्न खोज्नुभयो, तपाईँको आफ्नो सांस्कृतिक योद्धाको भूमिका खेल्नुभयो, पार्टीलाई जिताउनु भयो होइन, पार्टी सरकारमा गयो।
हजुर हजुर हजुर।
कहाँ आएर तपाईँको यो निष्क्रिय जीवन बिताउनु भयो, यो कुरालाई जोड्न खोजेँ।
यो
कुन मोडले तपाईँलाई त्यो हिसाबले लग्यो?
तपाईँको हामी जुन कार्यशैली हिजो युद्धकालमा जुन खालको कार्यशैली थियो, हामी कलाकार मात्रै नभएर सिङ्गो पार्टीलाई जुन ढङ्गले व्यवस्थापन गरिँदै आएको थियो,
हजुर,
त्यो पाटो चाहिँ शान्तिकालमा आइसकेपछि र
भट्टाभङ्ग हुँदै गयो।
सरकारमा गइसकेपछि पार्टी सीमित नेताहरूको मात्रै हालिमाली देखिने, राजधानीमा केन्द्रित हुने, चटक्कै जनतालाई बिर्सिने, अनि हामी सांस्कृतिक कार्यक्रम गर्नको लागि पनि कुनै प्लानिङ नहुने, कार्यक्रम नबन्ने, न हामी जनतातिर जान सक्ने, जान मिल्ने, न हामी राजधानीमा आएर केही गर्न सक्ने, त्यो खालको दुविधाले गर्दाखेरि हजारौँ म जस्ता कलाकारहरू, आन्दोलनका कलाकारहरू कोही विदेशीय, कोही निराश भएर घरमा बसे, त्यस्तो भयो, त्यही परिस्थिति आयो।
हजुर, हालिमाली देखियो। भनिसके पछाडि तपाईँ माओवादी जब प्रचण्ड प्रधानमन्त्री भए होइन,
हजुर हजुर
एकदमै भारी मतले पनि विजयी भए होइन त्यति बेला। त्यस पछाडिको केसमा उनीहरूको प्रवृत्तिबाट, उनीहरूको व्यवहारबाट तपाईँ आजित हुनुभयो, त्यो आधारमा तपाईँ बिस्तारै निष्क्रिय हुनुभयो।
हजुर हो।
त्यो के थियो, त्यो प्राप्त कारण थियो तपाईँ निष्क्रिय हुनुमा?
त्यस्तो प्रत्यक्ष चाहिँ व्यक्तिगत हिसाबले म चाहिँ पार्टीलाई अलिकति सङ्गठनमा आबद्ध नहुने व्यक्तिगत आधारहरू त त्यस्तो कारणहरू त केही छैन।
हजुर
खास गरी त्यही हो, हामी कलाकार भनेको एउटा हिजो युद्धकालमा जुन समूहमा बाँच्ने तरिका थियो, त्यो तरिका चाहिँ बिस्तारै विस्थापित भइसकेपछि, हराइसकेपछि, एक्लै बाँच्न नसकिने स्थिति आइसकेपछि न त्यहाँदेखि मैले
हजुर। यो तपाईँको यो बिचमा के लाग्यो भने मेरो विचारमा चाहिँ तपाईँको जब तपाईँको माओवादी शान्तिपूर्ण राजनीतिमा आइसकेपछि सत्तामा पनि गयो होइन, त्यो गइसके पछाडि पहिलेका कलाकारहरूको बिचको त्यो प्रकारको सम्बन्ध पनि बिस्तारै बिस्तारै विभिन्न माध्यमबाट नैराश्यता छाउँदै भड्कियो र त्यहाँ अरू अरू पछाडिबाट तपाईँको आयातित कलाकारहरूको हालिमाली हुँदै गयो, जो तपाईँको अवसर विभिन्न अवसरहरू छोपेर तपाईँको आउने कलाकारहरूको ताँती थियो त्यति बेला पनि होइन।
हजुर हजुर हो हजुर
तपाईँहरू जुन युद्धकालबाट आएको जुन कलाकार र जुन सहरमै बसेर अवसर छोप्ने कलाकारहरूको बिचमा उनीहरूको सहरको अवसरवादी कलाकारहरूको आगमन अनि तपाईँहरूलाई त्यो प्रकार निरुत्साहित हुने काम भयो भन्ने आधारमा तपाईँहरू निराश हुनुभयो कि भन्ने लाग्यो मलाई तपाईँहरूको कुरा सुन्दा।
त्यो हो, त्यो एक हदसम्म त्यो पनि जायज हो, किनकि हामीलाई हिजो युद्धकालमा कलाकारिता गर्दाखेरि, सिर्जना गर्दाखेरि हामी प्रोफेसनल तरिकाले हामी एकदम भारी भरकम सबै एकदम सिस्टममा जाने भन्ने सोच्नुहुन्न।
हजुर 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 हजुर,
हामीले कतिपय ठाउँहरूमा ग्यालेन बजाएर पनि गीत गायौँ।
बजाएर भए पनि
साथीहरूले त्यो के भन्छ रुखको पात पेपे गरेर बजाएर पनि हामीले त्यस्तो गरेर पनि गीत गाउँदै आयौँ।
पात बजाएर
र हाम्रै मोर्चाभित्र, सांस्कृतिक मोर्चाभित्रकै केही अग्रजहरूको धारणा पनि त्यस्तो खालको थियो कि हामी भारी भरकम गरेर प्रोफेसनल टाइपले गर्ने होइन, हामी चाहिँ एक्लै पनि गाउन सक्ने, एक्लै पनि उभिन सक्ने, तालीको माध्यमबाट हामी बब मार्लिन जस्तै बन्नुपर्छ भनेर भन्नुहुन्थ्यो।
हामी एउटा तालीको माध्यमबाट पनि गाउन सक्नुपर्छ।
पछिल्लो चरणमा शान्तिकाल आइसकेपछि के भयो भन्दाखेरि प्रोफेसनल कलाकारहरूलाई भाडामा लिने अनि कार्यक्रमहरूमा लिने, कार्यक्रममा सञ्चालन गर्ने, रकम पनि खर्च गर्न तयार भयो।
हजुर, कार्यक्रम सञ्चालन गर्ने, उनीहरूको लागि ठुलो मात्रामा रकम पनि खर्च गर्न तयार हुने होइन। तर युद्धकालीन कलाकारहरूबाट चाहिँ त्यो प्रकारको उनीहरूलाई चाहिँ त्यो प्रकारको माया भएन। किनभने स्वाभाविक रूपमा के देखिन्छ भने युद्धकालमा तपाईँको युद्धकालीन कलाकारमा थोरै ज्ञानको अभाव थियो होला होइन, विभिन्न तपाईँको टेक्नोलोजीको अभाव थियो होला।
अवश्य अवश्य अवश्य, हो हो,
त्यो उनीहरूलाई तपाईँको त्यो आधारमा पनि उनीहरूले तपाईँको बाहिरी बुर्जुवाहरू कलाकारहरू हायर गरे होइन। उनीहरूसँग त टेक्नोलोजी थियो, उनीहरूसँग अरू धेरै इक्विपमेन्टहरू थियो होइन।
हजुर।
यसरी यसरी तपाईँमा निराश बढ्यो भन्नु। अब त्यो भरिसके पछाडि तपाईँले आफ्नो सिर्जनाको माध्यमबाट युद्धकालीन नेताहरूलाई होइन, जुन अहिले सत्तामा थियो त्यति बेला, ती नेताहरूलाई खबरदारी गर्ने काम किन गर्नु भएन?
मैले अघि भने नि तपाईँलाई, एक्लै के गर्न सकिन्छ
तपाईँको संस्थाले गर्न सकेन, पूर्व संस्थाले
होइन? संस्था आफै भत्ताभुङ्ग भइसकेपछि होइन, हामीले हिजोसम्म जति सिर्जनाहरू गऱ्यौँ, प्रकाशन, मैले त्यो गरेँ, मैले त्यो आँट त मैले गरेन, किनकि फाइनेन्सियल्ली हिसाबले पनि हामीले व्यवहारिक पाटोहरू धेरै छन्।
भत्ताभुङ्ग भएपछि तपाईँले ग्रुप बनाउने एक्लै गर्न सक्नु भएन भने केही समूह बनाउने ऊ गर्ने चेष्टा राख्नुभयो? गर्नु भएन। अरू धेरै व्यवहारिक पाटोले
जबकि मसँग एउटा हार्मोनियम, एउटा गिटार किन्ने पैसा हुँदैन भने मैले टिम बनाएर अनि फेरि अर्को नयाँ सांस्कृतिक आन्दोलन सुरु गरौँ भनेर उत्साहका साथ अगाडि बढ्ने भन्ने त लगभग मैले सकेन। सायद अब
तपाईँले सक्नु भएन होइन।
तिनी कुराहरूले नै सकिएन,
भनिसके पछाडि त तपाईँ 64-65 सालदेखि अहिले 74सम्म 10 वर्ष तपाईँ प्यासी हुनुभयो।
एकदम ग्याप।
यो बिचमा तपाईँलाई त्यो पहिलेका सिर्जनाहरूले तान्यो कि तानेन? त्यो सिर्जनाको माया लाग्यो कि लागेन?
होइन, माया लाग्छ, किन लाग्दैन?
हजुर
जस्तो जुन उद्देश्यका साथ हामीले गीत बनायौँ, सङ्गीत बनायौँ, त्यो कुराले जनताहरूलाई कस्तो खालको इमोसन पैदा गर्थ्यो होइन, कस्तो खालको प्रभाव पार्थ्यो।
हजुर हजुर
हामीले मेरो आफ्नै गीत गाएर कति मान्छेहरू शहीद भइसके सुनेर, मेरो गीत सुनेर कति आमाहरू शहीदका परिवारहरू रुनुहुन्थ्यो हामीले अपेरा गर्दाखेरि।
हजुर
त्यो सम्झिँदाखेरि त माया लाग्छ नि, माया लाग्छ।
माया लाग्छ होइन। त्यसले गर्दा अबको यो 10 वर्ष तपाईँ उ गर्नुभयो होइन, तपाईँले बिचमा विभिन्न साहित्य पनि रचना गर्नुभयो र त्यस पछाडि तपाईँको सानो आर्थिक क्षमताले होइन धेरै ठुलो रचना गर्न पनि सकेन।
हजुर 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 हजुर
त्यति हुँदाहुँदै पनि त्यो पार्टी सङ्गठनबाट त्यो प्रकारको माया नपाइसके पछाडि तपाईँ एकदमै निरुत्साहित हुनुभयो होइन, त्यही भन्न खोज्नुभयो।
हजुर।
र पछाडि अहिले चाहिँ देशको कन्टेन्ट चाहिँ के छ भने 2/3 प्राप्त तपाईँको कम्युनिस्टहरूको सरकार छ, जो तपाईँ पहिला युद्ध लड्नुभयो उहाँको अध्यक्ष अहिले तपाईँको त्यो पार्टीको अध्यक्ष पनि हुनुहुन्छ होइन। र यो बिचमा अब चाहिँ प्रगतिवादी साहित्यकारहरूले कसलाई औँला उठाउनु पर्ने बाध्यता छ कि आवश्यक छैन, के भन्न चाहनुहुन्छ?
नै यो त हिजोको युद्धकालभन्दा पहिलेको जुन अवस्था थियो त्योभन्दा फरक भएको नामले त फरक भयो, त्योभन्दा फरक भए जस्तो त मलाई लाग्दैन।
हजुर हजुर लागेन,
किनकि त्यो बेलामा जुन खालको व्यवस्था थियो अहिले पनि त्यस्तै छ।
त्यस्तै छ, तर व्यवस्था सुधार भएन, मान्छेहरूको जनजीविकामा सुधार भएन।
कम्युनिस्टको सरकार त बन्यो हिजो, एउटा व्यवस्थामा सुधार भएन, सुधार भएन, न संस्कारमा सुधार होस् न आर्थिक हिसाबले सुधार होस्, मान्छेहरू दिनदिनै पलायन भइराखेका छन् होइन।
भनिसके पछाडि त राजनीतिक क्रान्ति त सफल भएर हिँड्छ नि त।
अब यो सांस्कृतिक आर्थिकसँग जोडिएको क्रान्ति चाहिँ राजनीतिक क्रान्ति जोडिनुपर्ने हो,
हो,
तर त्यस्तो भएको मलाई महसुस भएको छैन।
महसुस भएन।
भएन।
भनेपछि तपाईँ त यो कुराले त के लाग्यो भने तपाईँ जुन त्यत्रो तपाईँको आफ्नो तपाईँको ज्यानको प्रवाह नगरिकन तपाईँहरू लड्नुभयो, अब त्यो लडाइँबाट त एक हिसाबले तपाईँले त नेतृत्वले तपाईँहरूलाई योलाई क्रान्तिलाई त घाट गरेको देखियो नि त तपाईँको भनाइअनुसार त।
अब यो कुरा त म त जिउँदो छु, म सग्लो मान्छे पनि हो होइन।
हो,
युद्धले मलाई कुनै धेरै ठुलो क्षति त मलाई पुऱ्याएकै छैन।
पुरा होइन।
यो प्रश्न त तपाईँको राज्यका मान्छेहरू, राज्यका जुन उच्च पदस्थमा बस्ने नेताहरूले त
उनीहरूले
शहीदका परिवारहरूलाई गएर सोध्नुपर्छ, हामीले के कति सफल भयौँ, हामीले के गर्यौँ, सफल भयो कि भएनौँ, यो महसुस जनताले गरे कि गरेनन् भनेर त्यहाँ गएर सोध्नुपर्छ। यो त निकै ठुलो, निकै ठुलो प्रश्न हो कि।
अनि अनि तपाईँले पनि त त्यो फिल त गर्नु पऱ्यो नि त, किनभने तपाईँले आफै भन्नुभयो व्यवस्था सुधार भएन, जनजीविका सुधार भएन, संस्कारमा सुधार भएन होइन।
हजुर।
भनिसके पछाडि तपाईँ जुन जति समय तपाईँको सेनामा व्यतीत गर्नुभयो, ठुलो तपाईँ खतरा मोल्नुभयो होइन। अब त्यो त तपाईँको एक हिसाबले त्यो गलत गरिएछ भन्ने नै पऱ्यो नि त तपाईँलाई पनि, त्यो तपाईँको भनाइले त त्यसलाई प्रुभ गर्यो नि त।
हो, त्यो पनि हो। जस्तो हिजो मैले अघि पनि भने, युद्धकालमा जुन खालको उद्देश्य लिएर हामी लडाइँ भिडाइ गरेका थियौँ, त्यो चाहिँ ठ्याक्कै त्यो लडाइँ चाहिँ सम्झौतामा टुङ्गिसकेपछि त गलत गरियो कि भन्ने त लाग्छ, कहिलेकाहीँ लाग्छ।
हजुर, पऱ्यो नै। ल ठिक छ। अब यो तपाईँले यो 10 वर्ष समय एकदमै प्यासिभ तपाईँको समयमा बिताउनु भयो। तपाईँलाई तपाईँको जीवन यो 10 वर्ष त्यसरी बिताउँदा सहज महसुस गर्यो कि एकदमै आत्मग्लानीको हिसाबले कस्तो प्रकारको महसुस भयो?
तपाईँकै शब्दमा भन्ने हो भने अलिकति आत्मग्लानि चाहिँ भयो।
भयो होइन, एकदम पीडामा।
किनभने जुन खालको हाम्रो दैनिक जीवन होइन, हाम्रो दैनिक जीवनको अवस्था देखेर चाहिँ मान्छेहरूले हामीलाई मान्छे नै नगन्ने स्थिति जस्तो पछिल्लो चरणमा बन्यो।
हो
अब महल ठडाउनेहरूलाई चाहिँ ताली दिने काम भयो। हामी जस्तो चाहिँ साधारण मान्छे होइन, मजदुरी गरेर खाने जस्तो अवस्था भएका मान्छेहरूलाई चाहिँ हेयको दृष्टिकोणले आन्दोलनकै मान्छेहरू, क्रान्तिमै लागेका मान्छेहरूले त्यो खालको व्यवहार गरे।
बाट पनि त्यो प्रकारले हेपाएको प्रवृत्ति देखियो। अब यो बिचमा अब आइहालौँ, हाम्रो टपिक पनि थियो है तपाईँको यो लामो सङ्घर्षको जीवन।
त्यो हजुर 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 हजुर
तपाईँ जब पार्टीबाट तपाईँको एक हिसाबले प्यासिभ जीवन बिताइसकेपछि धेरै तपाईँका युद्धकालीन कमरेडहरूले, युद्धकालीन धेरै सर्जकहरू यो प्रकारको प्यासिभ जीवन बिताएको हामी धेरै पाउन सक्छौँ र उनीहरूमा पनि तपाईँमा जस्तै नैराश्यता, धेरै नैराश्यताको भारी ठुलो छ होइन। तपाईँको जीवन चाहिँ कसरी गुजारा चल्यो? अब तपाईँको आफूले तपाईँको पढ्ने उमेरमा होइन, विभिन्न क्यारियर डेभलप गर्ने उमेरमा, तपाईँको विभिन्न सिप हासिल गर्ने उमेरमा तपाईँ पार्टी र क्रान्तिको लागि लड्नुभयो, त्यो समयमा तपाईँ व्यतीत भयो। जब तपाईँको एउटा तपाईँको युवा अवस्था सकिसके पछाडि तपाईँ फेरि तपाईँको पार्टीबाट निराश भएर यो प्रकारले तपाईँ प्यासिभ जीवन बिताउनु पर्यो। त्यस पछाडि अब तपाईँको दैनिकी कसरी चलाउनु भयो, यो बारेमा कुरा गरौँ न।
हजुर। अब बिचको टाइममा त केही समय त आशामै बित्यो।
भित्र केही हुन्छ कि केही आउँछ कि होइन भन्ने प्रकारले।
मतलब पार्टी दुई टुक्रा भयो, वैद्य र प्रचण्डको भनेर।
हजुर
एउटा सांस्कृतिक हिसाबले अनि साङ्गठनिक हिसाबले उठाएको केही भावनात्मक प्रश्नहरू वैद्यले उठाएका कुराहरू ठिक लाग्थ्यो हामीलाई त्यो बेलामा।
हजुर
भलै अहिले वैद्यको पार्टी कता गुमनाम भयो, त्यसले केही गरिरहेछ कि गरिरहेको छैन त्यो मलाई थाहा छैन।
थाहा भएन।
त्यति बेलामा
क्रान्ति पुरा भएन भनेर जुन एउटा तपाईँको एजेन्डा लिएको थियो।
भएको छैन भनेर जुन एउटा त्यो लिइसकेपछि एउटा आश के थियो भन्दाखेरि अझै अगाडि बढ्नुपर्ने हो कि, हामीले अझै गर्न बाँकी छ, हाम्रो सपना पुरा भएको छैन, हामी अझै अगाडि बढ्नुपर्ने होला भन्ने हिसाबले हामी एउटा लामो प्रतीक्षाकै घडीमा बित्यो केही समय।
हजुर बित्यो। अब केही त्यस्तो प्रकारको आह्वान हुन्छ कि भन्ने हिसाबले तपाईँ कुरेर बस्नुभयो।
पछि हो एकदम एकदम हजुर हो। त्यस पछाडि पार्टी झन् अर्को टुक्रा झन् अर्को टुक्रा हुँदै जाँदाखेरि त अब हुँदैन, हामीले हाम्रो तरिकाले बाँच्नुपर्छ, अब पुराना कुराहरू गरेर बस्नु बेकार छ भन्ने जस्तो लाग्यो।
त्यो सपना पनि चकनाचुर भयो।
अब हाम्रो आर्थिक हिसाबले त युद्धले त ध्वस्तै बनाइसकेको थियो, किनकि हामी पैसा कमाउने पढ्ने टाइममा त बन्दुक खेलाउने काम गर्थ्यौँ। जीवन गुजारा चलाउनुको लागि त हेर्नु विदेश पनि गइयो, विदेशी लाउरे पनि भइयो, विदेश पनि गएँ म कतारमा गएँ।
तपाईँ विदेश पनि जानुभयो? कहाँ जानुभयो? कति वर्ष बस्नुभयो?
4 महिनापछि म फर्केँ।
4 महिना। के कारणले फर्किनु?
म मेडिकल अनफिटको कारणले गर्दाखेरि पहिले अब यहाँ रिस्क लिएर गएको, यहीँ देखिँदै यहीँ अनफिट थियो।
ए मेरो अनफिट कारणले। ए यहीँ अनफिट थियो।
अब त्यहाँ गएर हुन्छ, गर्न सकिन्छ, बसाल्छ भन्ने हिसाबले गइयो।
ए
त्यसपछि उहाँ फालिसकेपछि रिटर्न हुनु पऱ्यो। इन्डिया गएर पनि मजदुरी काम गरियो, अब आफ्नै गाउँघरमा पनि मजदुरी काम गरियो।
गर्नुभयो।
यो हेर्दाखेरि त अहिले जुन अवस्थामा छु, मतलब यहाँ आएर म तपाईँहरू समक्ष म सेयर गरिराखेको छु, मैले जमिन बेचेर आएको छु कि
ए
मैले केही सिर्जनाहरू गर्नु पर्यो भनेर अलिकति जमिन बेचेर त्यो पैसा लिएर आएको अवस्था हो।
ए दाङमा
यति भन्दाखेरि तपाईँले बुझ्न सक्नुहुन्छ कि हामी जस्ता कलाकारहरूको कस्तो खालको हालत होला।
बुझेँ। ए भनिसके पछाडि एकदमै अप्ठ्यारो परिस्थितिमा गुज्रनु भएको छ है, जमिन बेचेर काठमाडौँ आउनु परिरहेछ होइन।
हजुर हो, एकदम।
तपाईँको परिवार सदस्य कति तपाईँको अहिले?
हामी भाइहरूसँग चाहिँ छुट्टेको जस्तो छ।
तपाईँ अहिले ठ्याक्कै को को हुनुहुन्छ?
मेरो आफ्नो परिवारमा 4जना छौँ।
तपाईँको श्रीमती हुनुहुन्छ अनि बच्चा बच्ची कति?
हजुर, 4जना, 2जना बच्चा बच्ची, छोराछोरी छन्।
दुईजना बच्चा बच्ची। जेठो सन्तान कति वर्षको हुनुहुन्छ?
11 वर्षको छोरो, 11 वर्षको छोरी चाहिँ 3 वर्ष।
ए कति कक्षामा पढ्नुहुन्छ जेठो सन्तान?
छोरो चाहिँ 6 क्लासमा पढ्छ, छोरी भर्खर स्कुल जाँदैछ।
ए तपाईँको भनिसके पछाडि तपाईँको अहिले कुनै पनि आय स्रोतमा जोडिनु भएको छ कि भएन?
छैन, त्यस्तो त छैन भनौँ।
अनि कसरी चल्छ त त्यो भन्नु न पहिला,
अब कसरी चल्ला भन्ने कुरा नै म आफैले नै।
कसरी चल्नु भएको छ ल भन्नु। अहिले जमिन त बेच्नु भएको छ होइन, अब तपाईँ पनि यो बिचमा फेरि केही आय आर्जनमा जोडिनको लागि विदेश पनि जान खोज्नुभयो, त्यहाँ पनि अनफिट हुनुभयो, 4 महिनापछि फर्किनुभयो, इन्डिया पनि जानुभयो, त्यहाँबाट पनि भएन होइन।
हजुर हो, हजुर हो, हजुर हो।
भनिसके पछाडि अहिले एकदमै तपाईँ धेरै तपाईँको त्यो दुःखको भमरीमा भौतारिएकै स्थिति छ।
त्यो चाहिँ खासमा भन्नुपर्दाखेरि, तपाईँले नढाँटिकन भन्नुपर्दाखेरि मेरो बुढी चाहिँ सेनामा, जनमुक्ति सेनामा भएको, हजुर, कमान्डर ब्रिगेड भिसी थिइन्।
हुनुहुन्थ्यो। Vice commander.
हजुर, उसले चाहिँ स्वैच्छिक अवकाशमा आउँदाखेरि
ए केही पैसा लिनुभयो?
केही पैसा आएको थियो, 6 लाख आएको थियो होइन।
ए कति आएको थियो ठ्याक्कै भन्नु?
त्यही पैसा लिएर विदेश गएको, त्यहाँ पनि फसाइयो।
त्योबाट ए
अनि बाँकी रहेको पैसाले कुखुरा पालन पनि गरेँ मैले, पसल पनि राखेँ।
त्यो अहिले कायम छ?
हामी छैन, मतलब यो सानो पुँजी, ठुलो पुँजीले सानो पुँजीलाई चाहिँ विस्थापित गर्छ भन्ने पहिला पहिला अलिअलि सुन्नमा आउँथ्यो, हामीले भोग्या त थिएनौँ, अहिले भोगियो।
त्यो पनि ए ए त्यो तपाईँले भोग्नुभयो? ए
अहिले चाहिँ त्यो चाहिँ फर्मुला पनि टिकाउन सकिएन, यस्तै छ अहिले चाहिँ।
ए भनिसके पछाडि तपाईँको यो अलिक तपाईँको हामीलाई पनि दुःख लाग्ने कुरा होइन, तपाईँको वैवाहिक पाटो, दैनिक पाटो हामीले तपाईँको खोटल्ने प्रयास गरेँ, यसबारेमा तपाईँलाई माफी चाहन्छु होइन।
हजुर, केही छैन।
अब यो कुरा पनि छोडौँ मोहितजी होइन।
हजुर हो,
अहिले देशमा तपाईँले भने चाहिँ सत्ता परिवर्तन भए पनि, विभिन्न तपाईँको शासकहरू आए पनि देशको अवस्था चाहिँ त्यो प्रकारले परिवर्तन हुन सकेको छैन। राष्ट्रियता त्यत्तिकै तपाईँको अप्ठ्यारो स्थितिमा छ होइन। हाम्रो तपाईँको देशको सिमानाहरू पहिले जसरी मिचिन्थ्यो अहिले पनि त्यो कायम नै छ होइन।
हजुर हो।
देशमा विदेशीहरूको दबदबा कायम नै छ। यति बेला त तपाईँ जसरी बस्नु भएको छ त्यसरी नबस्नुपर्ने व्यवस्था हो नि। तपाईँको केही तपाईँको साहित्यिक सिर्जना आफूले गर्न सकेको सिर्जना त गर्नुपर्ने बेला होइन र भने
सिर्जनाको हकमा त अब गीत सङ्गीतहरू त लेखियो, कोरियो, कागजमै सीमित भए तिनीहरू, तिनले प्रकाशन गर्ने, अब तिनलाई मञ्चमा लग्ने भन्ने कुरा त मैले अघि पनि भने, त्यो कुनै वातावरण नै बनेन।
भएन। कमसेकम
हामीलाई संरक्षण गरेको भनेको पार्टीले संरक्षण गरे हो होइन, आन्दोलनले संरक्षण गरे हो।
हजुर,
त्यो कुरा नै अहिले चाहिँ लगभग लगभग टुङ्गिसकेपछि
अनि त्यो आवश्यक हो कि होइन? प्रगतिवादी साहित्यकारहरूले लेख्नुपर्ने, गाउनुपर्ने, राष्ट्रियताको सवालमा झकझगाउनु पर्ने होइन?
होइन, त्यो आवश्यक छ, आवश्यक त्यो त निर्विवादको कुरा के भन्दाखेरि अझै पनि हाम्रो सपनाहरू पुरा भएको छैन। एउटा सपना पुरा भए पनि फेरि अरू सपनाहरू, फेरि नयाँ सपनाहरू आउँछन्। त्यसको अलिकति प्रगतिको लागि त हामीले सिर्जनाहरू, हाम्रो प्रगतिशील सिर्जनाहरू त हामीले गर्नैपर्छ। यो छोड्ने भन्ने कुरा त हुँदै होइन। मात्र के हो भन्दाखेरि यसलाई प्रस्तुत गर्दाखेरि, बाहिर लग्दाखेरि, श्रोताहरू दर्शकहरूसम्म लग्दाखेरि हाम्रो माध्यम के हुने भन्ने कुरा मात्रै हो।
हो।
त्यो खालको
अहिले तपाईँको माओवादी आन्दोलनबाट दुई टुक्रा भयो पहिला होइन, वैद्य र तपाईँको प्रचण्ड बिचमा, पछाडि वैद्यबाट पनि अरू टुक्रा भयो होइन।
हजुर हजुर हजुर।
अहिले विप्लवहरूले फेरि सशस्त्र सङ्घर्ष गर्नुपर्छ भन्ने हिसाबले विभिन्न प्रकारको तयारी गरेको हामीले विभिन्न मिडियाहरूमा, अखबारहरूमा पाउँछौँ होइन। तपाईँलाई के लाग्छ त्यो चाहिँ, त्यो उनीहरूको जुन यो फेरि युद्ध गर्नुपर्छ, फेरि तपाईँको क्रान्ति पुरा भएन भन्ने प्रकारले त एक हिसाबले तपाईँको सोचाइ त त्योसँग मेट हुन गयो नि, तपाईँको के छ भनाइ?
यस्तो हो, यदि साँच्चै इमान्दारिताका साथ त्यो प्लानिङ गर्ने हो र गरेको हो भनेपछि जायज छ।
भनेपछि इमान्दारितामा तपाईँलाई प्रश्न छ, किनभने पहिला ठुलो नेतृत्वले धोका दियो होइन।
त्यो इमान्दारितामा त म एकदम प्रश्न छ, किनकि हामी अलिकति हो, हामी अलिकति हुन त हाम्रो आफ्नो समस्या पनि हो, हामी आफैतिर पनि औँला ठड्याउनुपर्छ। हामी त्यो बेलामा अलिकति अन्धभक्त भएर अगाडि आयौँ कि लाग्यौँ कि भन्ने जस्तो म अहिले समीक्षा गर्छु।
लाग्नु।
त्यो हामीलाई पहिला चाहिँ त्यो धक्का लागिसकेका हुनाले अब उहाँहरूले उठाएको प्रश्नहरू त एकदम जायज छ, किन हाम्रो क्रान्तिको सपना चाहिँ पुरा भएको छैन भन्ने कुरा त हामीले अनुभव पनि गरेका छौँ, भोग्या पनि छौँ, भोगी पनि रहेछौँ होइन। अझै हाम्रो यस्तै खालको जिन्दगी हो भने हामी बाँच्न सक्दैनौँ भन्ने मलाई थाहा छ। तर हिजो त्यहाँसम्म पुगिसकेपछि जुन ब्याक हुनुपर्ने स्थिति आयो, भोलि फेरि
त्यसले गर्दा तपाईँलाई अहिले फेरि शङ्का धेरै लागिरहेको छ होइन?
शङ्का त छ मलाई, एकदम शङ्का।
शङ्का लाग्नु त स्वाभाविकै हो होइन? ठिक छ, अब हामी अन्तिम अन्तिम चरणमा जाउँ होइन?
हजुर
अब कला समाजको लागि कार्यक्रममा हुनुहुन्छ यति बेला तपाईँ होइन?
हजुर हजुर
सहारा खबरको कला समाजको लागि कार्यक्रममा हामीले प्रगतिवादी आन्दोलनका हस्तीहरूलाई, साहित्यकारहरूलाई, कलाकर्मीहरूलाई यो कार्यक्रममा उनीहरूको मनको बह पोख्नको लागि एउटा सामान्य चौपारी बनाउने चेष्टा मात्रै गरे होइन?
हजुर, एकदम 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 राम्रो।
अब यो माध्यमबाट तपाईँले त्यति बेला अहिले तपाईँको देशको शासकहरूलाई होइन, देशका नेतृत्वहरूलाई, एक्चुअली देशका राजनीतिकको जुन शासकको बागडोर सम्हालेका मान्छेहरूलाई तपाईँले के सुझाव दिन चाहनुहुन्छ?
अब उहाँहरूले त हाम्रो सुझाव त सुनाए पनि भयो नसुनाए पनि भयो होइन। उहाँहरूले हाम्रो मिडिया पनि मनपर्छ कि पर्दैन, हाम्रा खबरहरू मनपर्छ कि पर्दैन, त्यो आफ्नो ठाउँमा छ। तर हामीलाई लाग्ने, मलाई लाग्ने कुरा के हो भन्दाखेरि हाम्रो आधारभूत जुन आवश्यकताहरूसँग जोडिएका जुन हाम्रा जनताहरू छन्, दुखी गरिबहरू छन्, तिनीहरूलाई छोड्न हुँदैन नेताहरूले भन्ने नै हो मेरो।
आवश्यकताहरू।
गाउँ पस्नुपर्छ, एकचोटि गाउँ पस्नुपर्छ। गाउँ पस्नुको अर्थ युद्ध गर्नु मात्रै पनि होइन।
होइन होइन, जनताको सेवा गर्नुपर्छ, जनताको दुःख हेर्नुपर्छ, बुझ्नुपर्छ होइन?
विदेशमा भ्रमण गरेर काठमाडौँमा महलमा छलफल गरेर मात्रै क्रान्ति सम्भव छैन।
हजुर
कम्युनिस्टको सरकारले जुनसुकै जति क्रान्तिकारी सरकार आए पनि हामीले जनताले छोड्ने हो भने हामी सिद्धिन्छौँ भन्ने कुरा त हाम्रो आफ्नै अनुभवले पनि देखिसकेका छ, भोगिसकेका छ।
हजुर। तपाईँ अब जाँदा जाँदै तपाईँको बाहिरी समाजमा बुर्जुवा सङ्गीतहरूको वर्चस्व एकदमै बढी छ। अहिले धेरै कलाकारहरू के पनि भएको छ भने तपाईँको जनवादी सङ्गीत छोड्दै बुर्जुवा सङ्गीत गाउँदै, किनभने बाँच्नको लागि, जीविकोपार्जनको लागि त्यो प्रकारको गरेको त्यहाँ एकदमै बढीभन्दा बढी देख्न पाइन्छ।
हजुर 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 हजुर।
के अब जनवादी सङ्गीतको आवश्यकता सिद्धिएकै हो तपाईँलाई लाग्छ त्यस्तो?
यो विषयमा त हामीले अघि पनि छलफल गऱ्यौँ, यसको आवश्यकता सिद्धिया होइन, झन् बढी आवश्यकता यसको बढिराखेको छ। मैले अघि पनि भने, हामीले यसलाई प्रसारण गर्ने कुरामा, जनतामा लग्ने कुरामा हामी कति सफल हुन्छौँ त्यो एउटा प्रश्नको विषय, एउटा बहसको विषय होला आफ्नो ठाउँमा। अहिले चाहिँ बाहिर एउटा व्यवसायको हिसाबले पनि जोडिने भए, जस्तो मेरो आफ्नो अनुभव सुनाए, मेरो जस्तो अनुभव त मेरो जस्तो भोगाइ त कति मान्छेहरूको छ, कति मान्छेहरूको छ जो आन्दोलनमा हिजो आन्दोलनमा लागे, त्यो बाध्यताले गर्दाखेरि पनि बाहिर जाने स्थिति एउटा हुन त्यस्तो भएको हुनसक्छ। अर्को चाहिँ तपाईँ हाम्रो यो जुन जनसङ्गीतलाई स्थापित गर्ने कुरामा माध्यमको अभावको कारणले पनि आफ्ना सिर्जनाहरूलाई चाहिँ फुल्न दिनुपर्छ भनेर पनि हो कि
हजुर, त्यो हुनसक्छ। भनेपछि जनवादी सङ्गीतको आवश्यकता अझ तीव्र गतिमा छ होइन, तपाईँले मान्नुहुन्छ?
छ। त्यो त छ।
र अब तपाईँको अब भावीको साङ्गीतिक भविष्य, साहित्यिक यात्रा होइन कतातिर जान्छ? तपाईँले केही त्यस्तो प्रकारको योजना छ तपाईँको?
मैले ठ्याक्कै योजना चाहिँ मैले बनाएको छैन।
बनाउनु भएको छैन,
मैले सोचेको के हो भन्दाखेरि मेरो केही पुराना सिर्जनाहरूलाई इतिहाससँग जोडेर त्यसलाई इतिहासले जीवित राख्नुपर्छ, इतिहासले बचाउनुपर्छ भन्ने उद्देश्यले मात्रै केही सिर्जनाहरूलाई मैले युट्युबमा राख्ने कि भन्ने मनदेखि चाहिँ आएको छ।
सिर्जना छ त्यसलाई प्रकाशन गर्ने। ए भनिसके पछाडि तपाईँको सिर्जना अब युट्युबहरूमा हामीले सुन्न पाउँछौँ।
धेरै सिर्जनाहरू हाम्रो हराइसके कि बाहिर राख्दा राख्दै खिया लागिसके, त्यहाँ राखेपछि संरक्षण हुन्छ कि भन्ने उद्देश्यले मात्रै त्यो प्लान गरिरहेको छु।
हराइसक्यो।
अनि पछिल्लो चरणमा तपाईँले भनिहाल्नुभयो, मैले बहसमा पनि ल्याएको थिएँ, धेरै साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, मायाप्रीतिको गीत हामीले गाउनु हुन्छ कि हुन्न, जो हामीलाई जनकलाकार भनियो, जनवादी कलाकार भन्नाले सङ्गीतकार भनेर बुझ्नुहुन्छ। अहिले हामीले यो अवस्थामा हामीले गाउनु हुन्छ कि हुँदैन भनेर मैले एउटा स्ट्याटस पनि हालेको थिएँ। मैले एउटा प्रयोगको लागि
त्योबाट के पाउनुभयो ल भन्नु, त्यो स्ट्याटस मैले पनि देखेको थिएँ होइन, रिजल्ट के पाउनुभयो र कुन धारणा बन्यो तपाईँको
मैले यस्तो हो, यो बहस त हामीले हिजैदेखि सुरु गर्नुपर्ने, युद्धकालदेखि सुरु गर्नु पर्थ्यो भन्छु म त।
त्यस्तो भन्नुहुन्छ, के कारण?
त्यो बेलामा किनकि माया प्रेम भन्ने कुरा विशुद्ध त्यो कस्तो भन्दाखेरि बुर्जुवा संस्कृतिलाई हेल्प गर्ने, मद्दत गर्ने खालको मात्रै हुन्छ भन्ने होइन। युद्धकालमा जस्तो तपाईँहरूमा दुई भाइ भयौँ, युद्धकालमा हामी एउटै सँगै मोर्चामा छौँ,
त्यो वर्गीय मायाका कुरा गर्नु खोज्नु होला होइन?
हामी एउटै मोर्चामा छौँ होइन। अब मानौँ उदाहरणको लागि सपोज मेरो श्रीमती घरमा छिन्, मेरो छोराछोरीहरू घरमा छन्, अनि उनीहरूसँग मैले मायाप्रतिको संवाद गर्न पाउने कि नपाउने? त्यो बेलामा
त्यो त वर्गीय मायाको कुरा भयो नि त होइन?
त्यही त मैले भन्दैछु, त्यो बेलामा हाम्रो गीतहरू त्यस्तो खालको सिर्जनाले स्थान पाउँदैन थियो कि। मैले त्यो बेलामा बहस चलाउनु पर्थ्यो भन्नुको अर्थ के हो भन्दाखेरि जति पनि तपाईँले त्यो बेलाको गीत सुन्नुभयो भने खालि विद्रोह, बलिदान, खोस्ने, ठोक्ने, त्यो जसले त्यो गीत लेख्न सक्यो त्यो सबभन्दा हिट कलाकार हुन्।
पाउँदैन स्वाभाविक रूपमा। क्रान्ति, विद्रोह, बलिदान, रगत होइन, बम बारुद होइन, त्यसको बारेमा केही तपाईँले त्यो जुन कुरा गर्नुभयो त्यो कुरा अरू धेरै तपाईँको प्रगतिशील साहित्यवादी साहित्यकारहरूले पनि भन्छन्, किनकि हाम्रो अहिले भनौँ न, जस्तै तपाईँको माया पनि एउटा तपाईँको भावना, सेन्टिमेन्ट, यो पनि एउटा प्रमुख अङ्ग हो जीवनको होइन। होला तपाईँको राजनीतिक पाटो त परेन, तर त्यो राजनीतिक पाटो पनि पारिवारिक जीवनबाट उठेको हुन्छ, सेन्टिमेन्ट एउटा भावनाबाट उठेको हुन्छ होइन। र धेरै तपाईँको त्यो प्रगतिवादी विद्वानहरूले पनि के भन्छन् भने यो जनवादी सङ्गीत अहिलेको पुस्ताले तपाईँको नरुचाउनु कारण र अहिलेसम्म तपाईँको त्यो प्रकारले अरू सबैको तपाईँको मनमा बस्न नसक्नु कारण के पनि हो भने तपाईँले भने चाहिँ हामीले दैनिक जीविकाको प्रसङ्गमा हामीले गीतै लेखेनौँ क्या, बन्दुकको मात्रै, क्रान्तिको मात्रै होइन। हामीले जुन एउटा जीवनमा झरेर होइन, जीवनको वरिपरि खेलेर हामीले जुन प्रकारले कलम चलाउनु पर्ने थियो त्यो पनि गर्नुपर्ने थियो होइन। त्यो तपाईँले भनेको कुरा त जायज नै हो।
हजुर।
तपाईँले त्यो भएको नाताले पनि हाम्रो के भयो भने हाम्रो क्षेत्र चाहिँ एकदमै साँगुरी हो क्या होइन। युद्ध छ, आन्दोलन छ, हाम्रो गीत बिस्तारै बिस्तारै फेरि तपाईँको सुनिन लाग्छ होइन। युद्ध छैन, आन्दोलन छैन, त्यसपछि फेरि हराउँदै जान्छ।
हराउँछ।
अब तर तपाईँको सङ्गीत चाहिँ के पनि भने तपाईँको दैनिक जीवन त हाम्रो पनि हो नि त, परिवारको माया हाम्रो पनि हो। त्यो कुरा त म तपाईँसँग स्वीकार्छु मोहितजी होइन। तर तपाईँले जुन फेसबुकमा जुन लेखेछु भन्नुभएको थियो त्यो हाम्रो पनि नजर गयो होइन।
हजुर हजुर।
त्यो बारे त के सिर्जना पायो, के तपाईँको धारणा बनाउनु भयो त्योबाट?
मेरो उद्देश्य के हो भन्दाखेरि मैले धेरैचोटि भनिसकेँ कि हाम्रो सिर्जनाहरूलाई बाहिर लग्ने माध्यमहरू, आधारहरूको कमीले गर्दाखेरि हामी गुमनाम नै छौँ होइन।
हजुर हजुर
तपाईँको मैले यो दुःख पीडाका जस्तो केही सामाजिक खालको गीतहरू, क्रान्तिको गीतहरू, जागरणमूलक गीतहरू, राष्ट्रवादी देशभक्ति खालका गीतहरू लेखेँ भने त्यसले प्रकाशन गर्नको लागि मैले सहयोग पाउँदैन क्या।
हजुर ए
यिनी गीत गाएर कसले सुन्छ र होइन?
त्यो भएको नाताले तपाईँले मायाप्रीति गीत गाउनु पर्छ भन्ने त भन्नु खोज्नु भएन।
मायाप्रीतिको गीत, मायाप्रीति होइन, मैले यस्तो भन्न खोजेँ होइन। त्यो बरु हामीले त्यो माध्यम कसरी सिर्जना गर्ने एउटा बहस थालौँ होइन।
ए अच्छा अच्छा, बहसको लागि।
हामीले त्यो माध्यम चाहिँ कसरी बनाउन सकिन्छ, बहसको लागि गराउन सकिन्छ। जनवादी सङ्गीतबाट नै हामी अगाडि स्थापित कसरी हुन सक्छौँ भन्ने एउटा माहौल चाहिँ हामीले बनाउनु पर्यो होइन। त्यो माहौलमा नजाँदासम्म, त्यो वातावरण नपाउँदासम्म हामी के गरेर बस्ने त होइन?
यसरी जनमत सर्वेक्षणको लागि पनि तपाईँले उ गर्नु, सर्वेक्षणको लागि।
म त गर्दैछु, म त तपाईँको मिडियाबाट भनिहालेँ, कति मन पर्ला साथीहरूलाई, कति मन नपर्ला। मैले त एक दुईवटा गीत मैले बाहिर ल्याउन लागेको छु, मायाप्रीतिकै गीत हो।
ए मायाप्रीति गीत भनिसके पछाडि तपाईँको समाजलाई तपाईँको पछाडि धकेल्ने प्रकारको होइन, तर अगाडि धकेल्ने प्रकारको, तर माया चाहिँ समाहित भएको होइन।
हो, होइन होइन,
अब यो कुरा तपाईँको आम श्रोताहरूले मन पार्ने नपार्ने कुरा अर्को पाटो भयो, त्यो विषयमा अहिले बहस पनि नगरौँ होइन मोहितजी।
आफ्नो ठाउँमा छ एकदम। हजुर
र एकदमै व्यस्तताको समय बावजुद पनि हाम्रो कार्यक्रममा आइदिनु भयो होइन।
हजुर हजुर
र मैले हाम्रो च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई के शुभकामना दिन चाहन्छु भने तपाईँ जुन उद्देश्यको साथ लड्नुभयो होइन, र जुन उद्देश्यको साथ तपाईँले आफ्नो युवा अवस्था व्यतीत गर्नुभयो त्यो उद्देश्य प्राप्त त भएन।
हजुर
तपाईँको दैनिक जीवन कमसेकम तपाईँको दैनिक तपाईँको आधारभूत आवश्यकताहरू होइन तपाईँलाई पुरा होस् या तपाईँलाई त्यो प्रकारको जुन प्रकारले काम गर्न लाग्नु भएको छ त्यसको शुभकामना दिन चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँको धेरै प्रगतिशील सेक्टरबाट त्यो प्रकारको जनवादी सेक्टरबाट हामीले विभिन्न प्रकारका सिर्जनाहरू पनि सुन्न पाऊँ होइन, त्यसको लागि पनि तपाईँलाई शुभकामना दिन चाहन्छु।
हजुर,
यहाँसम्म आइदिनु भयो त्यसको लागि एकदमै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँहरूको यो सहारा खबर, यो मिडियाले मलाई 10 वर्षसम्मको जुन मेरो साङ्गीतिक यात्रा गायब भएको थियो, त्यस पछाडि फेरि यो यात्रालाई अगाडि बढाउने एक खालको उत्साह पैदा गरिदिनु भएको छ।
हजुर,
तपाईँहरूसँग भेट भएर, तपाईँहरू जस्तो स्रष्टाहरू सर्जकहरूसँग भेट भएर हाम्रो यात्रा चाहिँ अगाडि बढोस्। तपाईँहरूको मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
हजुर, आदरणीय दर्शक तथा श्रोतावृन्द, हामीसँग कला समाजको लागि कार्यक्रममा हुनुहुन्थ्यो वरिष्ठ सर्जक मोहित श्रेष्ठज्यू, जो लामो समयसम्म युद्धकालीन अवस्था चरणदेखि नै जनताका गीत, क्रान्तिका गीत गाउँदै आउनुभयो र पछिल्लो चरणमा सत्ता पक्षबाट त्यति बेलाका युद्धका नायकहरूबाट उहाँ त्यति तपाईँको सन्तुष्ट चाहिँ हुन सक्नु भएन उनीहरूप्रति र उहाँका सिर्जना साहित्य अझै अगाडि बढ्दै जाउन् त्यसको लागि उहाँलाई शुभकामना दिँदै हामीलाई अर्को एपिसोडसम्मको लागि क्यामेरा पर्सन विवश थापा अनि म हेमराज आश्रमलाई यही बिदा दिनुहोस्। हस्, धन्यवाद, नमस्कार।